ओके, भाषाहरू सम्बन्धी हेर्दै थियौँ। जम्मा भाषाहरू कतिवटा? 124 वटा भाषा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा भाषाहरू 124 वटा भाषाहरू रहेका छन्, जसमध्ये 1000 भन्दा पनि कमले बोल्ने भाषा चाहिँ 23 वटा। 23 वटा भाषा चाहिँ 1000 भन्दा पनि कम सङ्ख्याले बोल्ने गर्छन्। र नेपाली भाषाको उत्पत्ति जुम्लाको सिन्जाबाट भएको र पहिलो नेपाली भाषाको पाठ्य पुस्तक चाहिँ अक्षराङ्क, जय पृथ्वीबहादुर सिंहले लेख्नुभएको अक्षराङ्क पाठ्यपुस्तक चाहिँ नेपालको पहिलो नेपाली भाषाको पाठ्यपुस्तक मानिन्छ। अब भाषा सम्बन्धीमा चाहिँ सर्वाधिक बढी बोलिने भाषाहरू र सर्वाधिक कम बोलिने भाषाहरू पाँच पाँच भाषाहरू कति हुन् र कतिको सङ्ख्यामा बोलिन्छन्, यसको बारेमा चाहिँ हामीले थाहा पाउनु पर्यो। ल, सर्वाधिक बढी बोलिने भाषाहरू हेरौँ त। राष्ट्रिय जनगणना 2078 अनुसार नै हो। सर्वाधिक धेरै बोलिने भाषाहरू भन्यो भने सर्वाधिक धेरै बोलिने, सर्वाधिक बढी जनसङ्ख्याले बोल्ने भाषा भन्न खोजेको, सर्वाधिक धेरै बोलिने भाषाहरू भन्नु र सर्वाधिक बढी सङ्ख्याले बोल्ने भाषाहरू भन्नुको एउटै अर्थ है। यो के अनुसार हो रे? राष्ट्रिय जनगणना 2078 अनुसार सर्वाधिक बढी बोल्ने भाषाहरू हेर्छौँ। सर्वाधिक बढी बोल्ने भाषाहरूमा पहिलो नम्बरमा नेपाली भाषा नै सबैभन्दा बढी बोलिने भाषाको पहिलो नम्बरमा छ। नेपाली भाषालाई कसरी सम्झिन्छौँ हामी? नेपाली चाचाले आँट्छन् भन्ने। नेपाली चाचाले आँट्छन्, चाचा भनेको 4 र 4, नेपाली चाचाले आँट्छन् भनेको 8 र 6, 44.86% नेपाली भाषा बोल्नेहरूको सङ्ख्या छ। सबैभन्दा बढी बोलिने 5 भाषाहरू चाहिँ एनएमबिटिटी, यन, नेपाली, मैथली, भोजपुरी, थारू र तामाङ हुन्। सर्वाधिक बढी बोलिने 5 भाषाहरू एनएमबिटिटी भनेर सम्झिने, जसमा यन भनेको नेपाली भाषा, सबैभन्दा बढी नेपाली भाषा बोलिन्छ। नेपाली भाषा बोल्नेहरूको सङ्ख्या नेपाली चाचाले आँट्छन् भन्ने, चाचा भनेको 4 र 4, आँट्छन् भनेको 8 र 6। त्यस्तै दोस्रो बढी बोलिने भाषा हो मैथली भाषा। दोस्रो बढी बोलिने भाषा हो मैथली भाषा। मैथली भाषाको बारेमा चाहिँ कसरी सम्झिने? मैथलीमा रेडियो नेपालमा राति 11 बजेर 5 मिनटमा मैथली भाषामा समाचार आउँथ्यो भन्ने। त्यसैले मैथली भाषा बोल्नेहरूको सङ्ख्या 11.05%। 11 बजेर 5 मिनटमा मैथली भाषामा समाचार आउँथ्यो भनेर सम्झिने, 11.05% चाहिँ मैथली भाषा बोल्नेहरूको सङ्ख्या रहेछ। तेस्रो नम्बरमा एनएम पछि तेस्रो नम्बरमा बी भनेको छ। बी भनेको भोजपुरी भाषा। बी भनेको भोजपुरी भाषा। भोजपुरी भाषालाई कसरी सम्झिने? भोज खाने, के को भोज खाने? पुरीको भोज खाने। कहिले? हप्ताको 6 दिन 24 घन्टा भोज खाने भन्ने। यहाँ भोजपुरी आयो भने पुरीको भोज खाने, कहिले? हप्ताको 6 दिन 24 घन्टा भन्ने। हप्ताको 6 दिन भनेको 6 भयो, 24 घन्टा भनेको 2 4 भयो। 6.24% चाहिँ भोजपुरी भाषा बोल्नेहरूको सङ्ख्या रहेछ भन्ने। हप्ताको 6 दिन 24 घन्टा भन्ने 6.24% भोजपुरी भाषा बोल्नेहरूको सङ्ख्या भन्ने। त्यसपछि थारू, चौथो नम्बरमा थारू, थारू भाषा। थारूले के गर्छन्? पाँचै हातले अठ्याउँछन् भन्ने, पाँचै औँलाले अठ्याउँछन् भन्ने, पाँचै औँलाबाट 5 अठ्याउँछन् भनेको 8 8, पाँचै औँलाले केही कुरा बेसरी अठ्याउँछन् समाउँछन् भनेर सम्झिने। पाँचै औँलाले भनेको 5, अठ्याउँछन् भनेको 8 8, 5.88% चाहिँ थारू भाषा बोल्नेहरूको सङ्ख्या रहेछ। र पाँचौँ नम्बरमा एनएमबिटिटी, एउटा टी भनेको थारू र अर्को टी भनेको तामाङ। तामाङहरूको सङ्ख्या सम्झिनको लागि तामाङलाई के गर्छौँ हामी? थारूभन्दा एक मात्रै कम तामाङहरू, थारूभन्दा एक मात्रै कम, 5.88 चाहिँ थारूहरू भयो भने तामाङहरू एक मात्रै कम गरिदिने, एक कम भयो भने कति हुन्छ? 4.88 हुन्छ। तामाङहरूको सङ्ख्या चाहिँ 4.88% तामाङहरूको सङ्ख्या रहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु है, एकदम महत्त्वपूर्ण हो। यो जोडा मिलाउनेमा पनि सोधिराखेका हुन्छ कुनको सङ्ख्या कति छ भनेर। नेपाली चाचाले आँट्छन् भन्ने 44.8 छ। मैथलीमा राति 11 बजेर 5 मिनटमा समाचार आउँछ भन्ने 11.05, भोजपुरी 6 घन्टा 6 दिन 24 घन्टा भोज खाने भन्ने 6.24, थारूले 5 औँलाले अठ्याउँछन् भन्ने 5.88, तामाङको थारूभन्दा एक कम गरिदिने। यो सर्वाधिक बढी बोलिने 5 भाषाहरू भए। अब यसपछि सर्वाधिक कम बोलिने 5 भाषाहरू पनि हामीले सम्झिनु पर्यो। सर्वाधिक कम बोलिने 5 भाषाहरूमा सर्वाधिक कम बोलिने 5 भाषाहरूको बारेमा हेर्छौँ।
सर्वाधिक कम बोलिने 5 भाषाहरू। र सर्वाधिक कम बोलिने 5 भाषाहरूमा अब सबभन्दा कम बोल्ने भने चाहिँ कुन कुन भाषा बोलिन्छ सबभन्दा कम? सबैभन्दा कम, कम भए पनि पुग्ने, 2-3 तोला भए पनि पुग्ने भनेको हामीलाई सुन, सुनबाट कुसुन्डा भन्ने। एक नम्बरमा सबैभन्दा कम बोल्ने भाषामा एक नम्बरमा कुसुन्डा, पहिलो नम्बरमा कुसुन्डा। अब कुसुन्डा कतिले बोल्छन् भनेर सम्झिनु पर्यो। कुसुन्डाबाट सुन सम्झिने, कुसुन्डा भनेको सुन सम्झिने, मलाई धेरै सुन चाहिँदैन, त्यही 2-3 तोला भए पुग्छ भन्ने। कुसुन्डा भनेको सुन हो, सुन मलाई धेरै चाहिँदैन, कति भए पुग्छ रे? त्यही 2-3 तोला भए पुग्छ भन्ने। 2-3 तोलाबाट 2 र 3 23 जना, 23 जनाले कुसुन्डा भाषा बोल्दा रहेछन्। 2-3 तोला सुन भए पुग्छ भन्ने, 2-3 भनेको 23 जना कुसुन्डा। त्यसपछि कुब दोस्रो नम्बरमा चाहिँ बनकरिया भन्ने भाषा छ। बनकरिया, बनकरिया भन्ने भाषा छ। बनकरियालाई कसरी सम्झिने हो? वन भनेको वन भयो, करिया भनेको काम भयो। वनमा काम गर्ने, वनमा काम त जो कोही गर्न सक्दैन, त्यसैले वनमा करिया गर्ने अर्थात् वनमा काम गर्ने तिम्रो आँट छ भन्ने, वनमा काम गर्ने, वनमा करिया गर्ने आँट छ भन्छौँ। 8 6बाट 8 र 6 जना, 86 जनाले वनकरिया भाषा बोल्दा रहेछन्। वनमा करिया गर्ने 8 6 भनेर सम्झिने, 8 6 भनेको 8 र 6 86 जना वनकरिया भन्ने। तेस्रो नम्बरमा साम, कुबसा हसा। तेस्रो नम्बरमा चाहिँ साम भन्ने भाषा छ। तेस्रो नम्बरमा चाहिँ साम भाषा। अब सामलाई हामी के सम्झिन्छौँ? काम भनेर सम्झिन्छौँ। काम कतिखेर गर्नुपर्छ? बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म काम गर्नुपर्छ भन्ने। सामलाई काम सम्झिने, काम भनेको 10 बजेदेखि 6 बजेसम्म गर्नुपर्छ भन्ने। अब 10 बजेदेखि 6 बजेसम्म भनेपछि काम कति भयो? 10 देखि 6सम्म 106 बनाइदिने। 10 देखि 6सम्म काम, त्यसभन्दा पछि साम, यसरी सम्झे पनि भयो। 10 देखि 6सम्म काम, त्योभन्दा पछि साम, साम भनेको त साँझ भइहाल्यो। यसरी सम्झिने 106 भयो। 10 देखि 6 भने 106 भयो। त्यसपछि चौथो नम्बरमा हरियाणानी भन्ने भाषा छ। हरियाणवी भन्ने भाषा, हरियाणनी भन्ने भाषा हरियाणातिरकोबाट आएको हरियाणनी वा हरियाणवी भनेर पनि भन्छ यो भाषालाई। अब हामीले के गर्छौँ त? हरियाणनी भन्दा पछिको पनि मैले अहिले लेखिदिन्छु, साधनी भन्ने लेखिदिन्छु। यो हरियाणनी र साधनी भाषा सम्झिनको लागि यो काम साम भाषा सम्झे भने हुन्छ। साम भनेको काम 10 देखि 6 भन्ने। अब यो 106 भयो। अब यो 106मा 8 जोड्ने, 8 जोड्ने, 106मा 8 जोड्ने 114 हुन्छ। 114 जना भयो। 106मा 8 जोड्यो 114 भयो। अब फेरि 114मा पनि के गरिदिन्छौँ हामी? 8 जोडिदिन्छौँ। फेरि 114मा 8 जोड्यो भने कति भयो? 122 जना भयो। हेर्नु त, 114मा 106मा 8 जोडिदिने 114, 114 भनेको हरियाणा, एक देश 14 अञ्चलभित्र भरि हरियाली हुनुपर्छ भनेर सम्झिँदा पनि हुन्छ। हरियाणालाई हरियाली सम्झिने, हरियाली कति हुनु पर्यो? एउटा देशमा हुनु पर्यो, 14वटा अञ्चलभरि हरियाली हुनु पर्यो भनेर सम्झिँदा पनि भयो। नभए 106मा 8 जोड्ने हरियाणी आयो, 108 14मा 8 जोड्ने साधनी भाषा आयो। यो भयो सर्वाधिक कम र सर्वाधिक बढी बोलिने 5-5 भाषाहरू। ल, अब यो कम र बढी बोल्ने भाषाहरू सम्झिसकेपछि हामी भाषाका लिपिहरूको बारेमा चाहिँ सम्झिन्छौँ। यो भाषा कुन लिपिमा पर्छ, यो पनि एकदमै महत्त्वपूर्ण छ इक्जामको दृष्टिले। विभिन्न इक्जाममा कुन भाषा कुन चाहिँ लिपि, कुन भाषा चाहिँ कुन परिवारभित्र पर्दछ, कुन भाषाको लिपि के हो भन्ने कुरो चाहिँ हामीलाई सोधिराखेको हुन्छ। पहिले हामी चाहिँ भाषाको परिवार हेर्छौँ, त्यसपछि हामी भाषाको लिपिहरू कसरी सम्झिने त्यसको बारेमा छलफल गर्नेछौँ। ल, भाषाका परिवारहरू हेरौँ। भाषाका परिवारहरू, भाषाका परिवारहरू, कुन भाषा कुन परिवार अन्तर्गत पर्दछ भन्ने हो भाषाका परिवारहरू भनेको। ल, भाषाका परिवारमा चाहिँ पहिलो भारोपेली भाषा परिवार हेरौँ। भारोपेली, यो भारोपेली भाषा परिवारलाई आर्य भाषा परिवार भनेर पनि हामी चिन्छौँ। तराईतिर बोलिने प्राय भाषाहरू, संसारको सबैभन्दा बढी बोलिने भाषा पनि भारोपेली भाषा परिवार हो। यसलाई आर्य भाषा परिवारको नामले पनि चिनिन्छ। भारोपेली भाषा परिवारलाई आर्य भाषा परिवारको नामले पनि चिनिन्छ। संसारमा सबैभन्दा बढी बोलिने भाषा भारोपेली भाषा परिवारभित्रै पर्छ। सबभन्दा बढी नेपालमा पनि सबैभन्दा बढी बोलिने भारोपेली भाषा परिवारभित्रै पर्छ है। अब भारोपेली भाषा परिवारभित्र कुन कुन भाषा पर्छन् भनेर सम्झिनको लागि हामीले ठ्याक्कै तराई बेल्टतिर हेर्ने।
तराईतिर बोलिने प्राय भाषाहरू, तराईतिर बोलिने प्राय भन्दा पनि सबै भाषाहरू चाहिँ भारोपेली भाषा परिवारभित्र पर्छन् र हिमालतिर बोलिने वा पहाडतिर बोलिने भाषाहरू चाहिँ भोट बर्मेली भाषा अन्तर्गत पर्छन्। अब नेपाली र संस्कृत भाषा पनि भारोपेलीमा नै पर्छ। नेपाली र संस्कृति भारोपेली भाषा परिवारभित्र के के पर्छन् भन्दाखेरि नेपाली भाषा परिवार पनि भारोपेली भाषा परिवार अन्तर्गत नै पर्यो। त्यस्तै संस्कृत भाषा परिवार पनि भारोपेली भाषा परिवार अन्तर्गत नै पर्यो। नेपाली र संस्कृतिसँगै तराईमा बोलिने अधिकांश भाषाहरू, अब तराईमा के के भाषा बोलिन्छन् त? मैथली बोलिन्छ, अवधी बोलिन्छ, थारू बोलिन्छ, मगही बोलिन्छ है। तराईतिर बोल्ने भाषाहरू बोटे बोलिन्छ, मैथली भाषा भयो, अवधी भाषा भयो, अवधी भाषा भयो, थारू भाषा भयो, थारू भाषा भयो, मगही भाषा भयो, मगही भाषा भयो, बोटे भयो, बोटे भयो, भोजपुरी भाषा भयो, भोजपुरी भाषा भयो, हिन्दी भाषा भयो, हिन्दी भाषा भयो। यी तराई बेल्टतिर बोल्ने भाषाहरू माझी भाषा भयो, माझी भाषा भयो। तराई बेल्टतिर बोलिने सम्पूर्ण भाषा परिवारहरू भारोपेली भाषा परिवारभित्र पर्छन् भनेर सम्झिनु पर्यो है। तराई बेल्टतिर बोल्ने जे जे छन्, दराई, कुमाल, दनुवार पनि तराई बेल्टतिर बोलिन्छ। दराई भाषा भयो, दराई चितवन र तनहुँमा। कुमाल भाषा भयो, कुमाल भाषा भयो, दनुवार भाषा भयो, दनुवार भाषा भयो। यी सबै तराई बेल्टतिर बोल्ने भाषा हुन्। तराईतिर बोल्ने भाषा भयो भने चाहिँ केमा पर्यो त? भारोपेली भाषा परिवारभित्र पर्यो भन्ने। उर्दू भयो, ताजपुरिया भयो, ताजपुरिया भयो। ल, यिनीहरू चाहिँ के भित्र पर्छन्? भारोपेली भाषा परिवारभित्र पर्छन्। नेपालमा सबैभन्दा बढी मान्छेले बोल्ने भाषा भारोपेली भाषा परिवार हो। करिब 83% चाहिँ भारोपेली भाषा परिवार नेपालमा बोल्ने गर्छन्। करिब 83% भन्दा पनि बढीले भारोपेली बोल्छन्। नेपालमा मात्रै होइन, विश्वमै सबैभन्दा बढी बोलिने भाषा परिवार भने पनि हामी भारोपेली भाषा परिवारलाई नै भन्छौँ। अर्को हुन्छ चिनिया भाषा परिवार वा तिब्बती भाषा परिवार वा भोटमर्मेली भाषा परिवार। यो दुई तिनटै भनेको एउटै हो। अर्को चाहिँ दोस्रो नम्बरमा भोट बर्मेली भाषा परिवारलाई, भोट बर्मेली भाषा परिवारलाई चाहिँ चिनिया भाषा परिवार, चिनिया भाषा परिवार वा तिब्बती भाषा परिवार भनेर पनि चिन्छौँ। अब यो भोट बर्मेली भनेको भोटतिरबाट आएको, चाइनातिरबाट आएको, तिब्बततिरबाट आएको भनेर सम्झिने। अब तिब्बततिरबाट आएको भनेको नेपालमा पहाडी एरियातिर बोलिने, हिमाली एरियातिर बोलिने प्राय भाषाहरू भोट बर्मेली भाषा परिवारभित्र पर्छन्। तामाङ, नेवारी पहाडतिर बोल्ने के के भाषा छन् त? पहाडी एरियातिर बोल्ने सम्पूर्ण भाषाहरू भोट बर्मेली भाषा परिवारभित्र पर्छन्। जस्तो तामाङले बोल्ने भाषा, नेवारीलेहरूले बोल्ने भाषा, खाम भाषा, पहरी भाषा, खाम भाषा, खाम भाषा, पहरी भाषा, पहरी भाषा, राउटेहरूले बोल्ने भाषा, राउटेहरूले बोल्ने भाषा, ब्यासी भयो, ब्यासहरूले बोल्ने ब्यासी भाषा भयो, ब्यासी भयो, गुरुङहरू भयो, शेर्पाहरू भयो, गुरुङले बोल्ने भाषा पर्यो, शेर्पाहरूले बोल्ने भाषा पर्यो, शेर्पाहरूले बोल्ने भाषा पर्यो। अरू के के हुन सक्छन् त? पहाडी बेल्टतिर बोल्ने सबै भाषाहरू, लिम्बू, लिम्बू आएन है, लिम्बूहरूले बोल्ने भाषा भयो, जिरेलहरूले बोल्ने भाषा भयो, लिम्बू, जिरेल, जिरेलहरूले बोल्ने भाषा भयो, लिम्बूहरूले बोल्ने भाषा भयो है। अनि चेपाङहरूले बोल्ने भाषा भयो, चेपाङ, चेपाङहरूले बोल्ने भाषा भयो, धिमालहरूले बोल्ने भाषा भयो, चेपाङ धिमालहरूले बोल्ने भाषा भयो। त्यस्तै अरू के हुन सक्छन् त? मेचेहरूले भयो, थामीहरूले बोल्ने भाषा भयो, मेचे, थामी, थामी, डोल्पो, डोल्पो, यी सम्पूर्ण भाषाहरू चाहिँ के भित्र परे? तिब्बती भाषा परिवार अर्थात् चिनिया भाषा परिवारभित्र पर्छन् भनेर भन्ने। अब तिब्बती छँदैछ, राउटेहरूको भयो, राउटे लेखिसके, हायुहरूले बोल्ने भाषा भयो, हायु, तिब्बती। ल, यी भाषा परिवार चाहिँ चिनिया भाषा परिवारभित्र पर्छन् भन्ने। हामीले भोट बर्मेली र यो भारोपेली भाषा परिवारहरू सम्झ्यौँ भने बाँकी रहेको द्रविड र आग्नेय भाषा परिवारमा गाह्रो केही पनि छैन। द्रविडमा चाहिँ झाँगड र धाँगड मात्रै आउँछ। द्रविडहरूले बोल्ने भाषा भनेपछि झाँगड वा धाँगडभित्रै पर्छ।
तेस्रो नम्बरमा जान्छौँ द्रविड भाषा परिवारमा। तेस्रो नम्बरमा द्रविड हेरौँ। द्रविड भाषा परिवार कर्तृवाच्यको प्रयोग नभएको भाषा परिवार भनेर द्रविड भाषा परिवारलाई लिन्छ। यसमा कर्मवाच्यको प्रयोग हुँदैन, कर्तृ होइन कि कर्मवाच्य, कर्मवाच्यको प्रयोग नभएको, मद्वारा यो गरिन्छ भन्ने कर्मवाच्य हुन्छ नि, हो त्यो कर्मवाच्यको प्रयोग नभएको भाषा परिवारलाई चाहिँ द्रविड भाषा परिवार भनेर भन्छौँ। अब द्रविड भाषा परिवारभित्र झाँगड वा धाँगड मात्रै पर्ने हुन्, त्यसैले अन्य भाषा परिवार सजिलो छ। यसभित्र पर्ने भनेको झाँगड र धाँगड मात्रै पर्ने हुन्। यो भाषा परिवार मुख्यतः भारतको आसाम, बङ्गाल र बिहारतिरबाट नेपाल प्रवेश गरेको। यो बोलिने भनेको भारतको आसामतिर, बिहारतिर, बङ्गालतिर यो बोलिन्छ। भारतको आसामतिर, बङ्गालतिर, भारतको बङ्गालतिर र भारतको बिहारतिर यो प्रमुख रूपमा बोलिन्छ। नेपालमा चाहिँ 1% भन्दा पनि कम छन् द्रविड भाषा बोल्ने सङ्ख्या है, 1% भन्दा पनि कम छन्, लगभग लगभग 0.03 कै हाराहारीमा हो, धेरै कम छन्। झाँगड र वा धागड भाषा चाहिँ द्रविड भाषा परिवारभित्र पर्दछ। यो भाषा परिवारभित्र पर्ने भाषा भनेको झाँगड वा धाँगड, झाँगड वा धाँगड भाषा परिवार चाहिँ द्रविड भाषा परिवारभित्र पर्छन् भनेर भन्ने। अब अर्को रहेको छ आग्नेय भाषा परिवार। द्रविडमा चाहिँ यो जोडा मिलाउनेमा आयो भने द्रविडमा कि झाँगड दिने हो कि धागड दिने हो, झाँगड र धागड चाहिँ द्रविड भाषा परिवारभित्र पर्छन् भन्ने। अर्को भाषा हुन्छ हाम्रो आग्नेय भाषा परिवार। आग्नेयमा पनि एउटै छ, धेरै छैन। आग्नेय भाषा परिवारमा चाहिँ सतार वा सन्थ्याल भन्ने मात्रै। आग्नेय पनि भारतको दक्षिणी भूभागबाट आएको भाषा परिवार हो। चौथो नम्बरमा आग्नेय भाषा परिवार। आग्नेय भाषा परिवार चाहिँ भारतको दक्षिणतिरबाट आएको, दक्षिण भारतमा। आग्नेय भाषा परिवार चाहिँ दक्षिणी भारतबाट आएको भनेर भनिन्छ। अब आग्नेय भाषा परिवारभित्र चाहिँ नेपालमा बोलिने, नेपालमा रहेका चाहिँ सतार वा सन्थ्याल, अडिया आग्नेयभित्र पर्ने भयो। सतार, सन्थ्याल र अडिया आग्नेय भाषा परिवारभित्र सतार, सन्थ्याल, सतार वा सन्थ्याल अडिया भाषा आग्नेय भाषा परिवारभित्र पर्छन्। आग्नेय भाषा परिवारभित्र पर्ने भाषाहरू आग्नेय चाहिँ नेपालमा करिब करिब 1.19% मात्रै आग्नेय भाषा परिवार नेपालमा आग्नेय भाषा परिवारभित्र बोलिने गर्छन्। अनि त्यसपछि डोटेली भाषा परिवार, खस भाषा परिवार यिनीहरू चाहिँ अन्यभित्र पर्छन्। अन्यभित्र चाहिँ डोटेली, खस, खलिङहरू अन्य भाषा परिवारभित्र पर्छन्। अन्य भाषा परिवारभित्र चाहिँ डोटेली भाषा भयो, खस भाषा भयो, खलिङ भाषा भयो, यी चाहिँ अन्य भाषा परिवारभित्र पर्छन्। ल, यो चाहिँ भयो हाम्रो भाषाको विभाजन भयो। भाषा चाहिँ कुन ठाउँबाट आएको, कुन भाषा परिवारभित्र पर्छन् भन्ने बारे भयो। अब यसपछि हामी भाषाका लिपिहरू हेर्छौँ। यो लिपिहरू पनि एकदमै धेरै महत्त्वपूर्ण छ। इक्जाममा चाहिँ लिपिहरूको बारेमा पनि एकदमै धेरै सोधिराखेका हुन्छ, जोडा मिलाउनेदेखि लिएर सबै ठाउँमा है लिपिहरू सोधिराखेका हुन्छ। यो लिपिलाई पनि हामी कसरी सम्झिन्छौँ त्यो सम्झिने तरिकासहित म भन्नेछु। ल, यसपछि लिपिहरू हेर्छौँ है हामी। ल ओके, अब भाषाका लिपिहरू हेरौँ। भाषाका लिपिहरू, भाषाका लिपिहरू हेर्छौँ। अब पहिलो नम्बरमा नेपाली भाषा। नेपाली भाषाको त लिपि त लगभग लगभग हामीलाई थाहा छँदैछ। नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ। देवनागरी लिपिमा नेपाली भाषा लेखिन्छ, देवनागरी लिपि। त्यस्तै नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ। नेवारी भाषा, नेवारी भाषा चाहिँ नेवारी रञ्जना नेवारी भन्ने नेवारी भाषा चाहिँ रञ्जना लिपिमा नेवारी भाषा लेखिन्छ। राई भाषा, राईले बाहुनीलाई भगाएर लिए भन्ने बाहुनीबाट ब्राह्मी, ब्राह्मी लिपिमा राई भाषा लेखिन्छ। नेपालको सबभन्दा पुरानो लिपि पनि ब्राह्मी लिपि हो। नेपालको सबैभन्दा पुरानो लिपि चाहिँ ब्राह्मी लिपि। नेपालको सबैभन्दा पुरानो लिपि भने ब्राह्मी लिपि भन्ने है। त्यस्तै मैथलीलाई चाहिँ तिर्न एकदमै हतार हुन्छ। मैथली भाषा तिरुहता लिपिमा लेखिन्छ। मैथलीलाई तिर्न हतार हुन्छ भनेर सम्झिने, तिर्न हतारबाट तिरुहता लिपि मैथली भाषाको भयो। त्यस्तै शेर्पा चाहिँ एकदमै सम्म परेको भोटमा बस्छन्, त्यसैले शेर्पा भाषाको लिपि चाहिँ सम्बोट भन्ने, सम्म परेको भोटमा बस्छन् त्यसैले सम्बोट भन्ने। मगरका चाहिँ आँखा एकदमै राम्रा हुन्छन्, मगरका आँखा एकदमै राम्रा हुन्छन्, त्यसैले मगरको लिपि अक्खा लिपि, अक्खा लिपि, अखा मात्रै भनेको हुन्छ, अक्खा भनेको हुन्छ मगरको लिपि। मगरका आँखा राम्रा हुन्छन् भन्ने आँखाबाट अक्खा भनेर भन्ने अक्खा लिपि चाहिँ मगरहरूको लिपि भयो। ल त्यस्तै तामाङहरूको लिपि चाहिँ तमहिक भन्ने लिपि, तामाङ भाषाको लिपि चाहिँ तामाङको तम, तामाङै छ, तमहिग भन्ने सम्झिन सकिहालिन्छ। तामाङको तम नै छ यहाँ क्वेसनमा, आन्सरमा पनि तामाङबाट तमहिग भनेर भन्ने है। त्यस्तै पन्जाबी चाहिँ गुरुमुखी लिपि, पन्जाबी भाषाको लिपि चाहिँ गुरुमुखी भन्ने लिपि हो। पन्जाबी भाषाको लिपि चाहिँ गुरुमुखी, गुरुमुखी भन्ने लिपि चाहिँ पन्जाबी भाषाको लिपि अन्तर्गत पर्छ। पन्जाबी चाहिँ एकदमै गुरु हुन्छन् भन्ने गुरुमुखी लिपि भन्ने। गुरुङ जहिले पनि के हुन्छ, खेलमा व्यस्त हुन्छ भन्ने गुरुङ भाषाको लिपिलाई चाहिँ खेलमाबाट खेमा बनाइदिने, खेमा बनाइदिने है, खेमा बनाइदिने। झाँगड भाषाको लिपि चाहिँ झगडा गर्न तैले सिकिस् भनेर सम्झिने, तैले सिकिसबाट तोलन सिकी। झाँगडको लिपि भनेको झगडा गर्न तैले सिकी भन्ने, तैले सिकीबाट तोलन सिकी। झाँगडहरूको लिपि तोलन सिकी लिपिमा झगडा गर्न तैले सिकी भन्ने, तैले सिकीबाट तोलन सिकी। सन्थ्यालहरूको तामाङको तमहिग, तामाङको तमहिग है, तमहिग। सन्थ्यालहरूको सन्थ्याल भाषाको लिपि चाहिँ ओलचिकी भनेर भन्छ। सन्थ्याल भाषाको लिपि चाहिँ ओलचिकी, ओलचिकी भन्ने लिपि हो। ओलचिकी, ओलचिकी भन्ने लिपि चाहिँ सन्थ्यालीहरूको लिपि चाहिँ ओलचिकी भन्ने। भोजपुरमा चाहिँ कैँची फेमस छ भनेर भन्ने, कैँचीबाट कैथी बनाउने। भोजपुरमा चाहिँ के छ, कैँची फेमस छ भन्ने, कैँचीबाट कैथी। भोजपुरी भाषाको लिपिलाई के भन्ने, कैथी लिपि भनेर भन्छौँ। कैँची फेमस छ भन्ने, कैँचीबाट कैथी भनेर बनाउने। ल अनि त्यसपछि लेप्चा, लेप्चे लगायो भने कहिले पनि रङ हुँदैन, लेप्चे लगायो भने कहिल्यै पनि रङ हुँदैन। त्यसैले लेप्चाको लिपि चाहिँ कुन लिपि रहेछ, रङ लिपि। लेप्चे लगायो भने कहिल्यै पनि रङ हुँदैन भन्ने, रङबाट रोङ लिपि, लेप्चाहरूको लिपि चाहिँ रङ लिपि भन्ने भयो। ल हेर्नुहोस् त, नेपाली भने त देवनागरी लिपिमा भयो, नेपाली भाषाको लिपि देवनागरी लिपि, नेवारी भाषाको चाहिँ रञ्जना लिपि, राई भाषाको चाहिँ ब्राह्मी लिपि। नेपालको सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि हो। यही ब्राह्मी लिपि नै अशोक स्तम्भमा ब्राह्मी लिपिको प्रयोग गरिएको थियो, पाली भाषाको प्रयोग गरिएको थियो। नेपालको सबभन्दा पुरानो स्तम्भ अशोक स्तम्भमा यही ब्राह्मी लिपिको प्रयोग गरिएको थियो। नेपालको सबैभन्दा पुरानो लिपि भयो। मैथलीलाई चाहिँ तिर्न हतार हुन्छ भन्ने, तिर्न हतारबाट तिरुहता बनाउने। शेर्पा चाहिँ सम्म परेको बोटमा बस्छ, त्यसैले सम्बोट। मगरका आँखा राम्रा हुन्छन्, त्यसैले अक्खा। तामाङ चाहिँ तामाङको तमहिक, तामाङबाट तामाङ नै सम्झिन सकिहालिन्छ, तामाङबाट तमहिक। पन्जाबीको चाहिँ गुरुमुखी, पन्जाबीको गुरुमुखी। गुरुङ जहिले पनि खेलमा व्यस्त हुन्छ, गुरुङको खेमा। झगडा गर्न चाहिँ तैले सिकिस् भन्ने तोलन सिकी। सन्थ्यालको चाहिँ ओलचिकी भन्ने लिपि हो। भोजपुरमा चाहिँ कैँची फेमस छ, कैँचीबाट कैथी बनाउने। र लेप्चे लगायो भने कहिल्यै के हुँदैन, रङ हुँदैन। अब साइन गऱ्यो भने रङ हुन्छ, लेप्चे लगायो भने रङ हुँदैन भन्ने, रङबाट रोङ भन्ने, लेप्चाको रोङ भन्ने भयो। अब यसपछि हामी विभिन्न जात जातिहरूले बोल्ने भाषाहरू, जात जाति अनुसारका भाषाहरू हेर्नेछौँ है। विभिन्न जात जातिहरूले बोल्ने भाषाहरू हेरौँ।
ल, विभिन्न जात जातिले बोल्ने भाषा, विभिन्न जात जातिले, विभिन्न जात जातिहरूले बोल्ने भाषा, विभिन्न जात जातिहरूले बोल्ने भाषा हेरौँ। ल, विभिन्न जात जातिहरूले बोल्ने भाषामा पहिले राउटेमा जाउँ। यो राउटे र चेपाङको चाहिँ जहिले पनि कन्फ्युजन नै भइराखेको हुन्छ, अप्सन जे छ त्यही अनुसार नै गर्नुपर्ने अवस्था हुन्छ हामीले है। तर उसरी राउटेको भाषा चाहिँ, राउटेको नेपाल परिचयमा भएको अनुसार राउटेको खाम्जी, चेपाङको खाम्ची, चेपाङको चाहिँ खाम्जी भनेर राखिएको छ। तर चेपाङीहरूले चाहिँ हाम्रो भाषा खाम्जी होइन, हाम्रो भाषा चाहिँ खाम्ची हो भनेर भन्छन् फेरि। त्यसैले राउटे र चेपाङमा चाहिँ खाम्ची र खाम्जी जे दिएको छ त्यही लगाउनु पर्ने हुन्छ है हामीले इक्जाममा चाहिँ। चेपाङको खाम्जी, राउटेको खाम्ची, चेपाङको खाम्जी। तर फेरि यो चेपाङहरूले चाहिँ हाम्रो खाम्ची भाषा हो, खाम्ची होइन भनेर भन्छन् है। त्यही भएर राउटे र चेपाङकोमा चाहिँ जुन छ त्यही अनुसार हामीले राइट मान्नुपर्ने हुन्छ। मगरको चाहिँ धुट भन्ने भाषा हो, मगर भाषा, मगर जातिले बोल्ने भाषा मगर धुट भनेर भनिएको हुन्छ। अब मगरको मगर भयो भने थाहा भइहाल्छ, अहिले धुट भन्ने मात्रै सम्झिनुहोस्, हुन त मगर धुट भन्ने भाषा हो। त्यसैले त्यस्तै किसानको भाषालाई चाहिँ द्रविड भाषा भनेर भन्छौँ। किसानकोले बोल्ने भाषालाई द्रविड भाषा, द्रविड भाषा चाहिँ किसानहरूले बोल्ने भाषा भयो द्रविड भाषा। त्यस्तै राजवंशीहरूले बोल्ने भाषा भनेको ताजपुरिया, राजवंशी ताजपुरिया, ताजपुरिया है, राजवंशीहरूको चाहिँ ताजपुरिया भाषा भयो। त्यस्तै कुसुन्डाले चाहिँ कुसुन्डाले बोल्ने भाषा चाहिँ पार्सी भनेर भन्ने, कुसुन्डाहरूले बोल्ने भाषा चाहिँ पार्सी, पार्सी भन्ने भाषा चाहिँ कुसुन्डाहरूले बोल्ने भाषा। सुन पर्से किनिदिन्छु भन्ने पार्सी भन्ने भाषा कुसुन्डाहरूले बोल्ने है। त्यस्तै सुनुवारले बोल्ने भाषालाई चाहिँ कोइच भनेर भन्छौँ। सुनुवारको भाषा, सुनुवारले बोल्ने भाषालाई कोइच, कोइच भाषा चाहिँ सुनुवारले बोल्ने भाषा भयो, सुनुवारको कोइच भनेर भन्ने है। लोमीको चाहिँ ल्याकेत भन्ने भाषा हो, लोमीले बोल्ने भाषालाई ल्याकेत, लोमीले बोल्ने भाषालाई ल्याकेत भनेर भन्छौँ, ल्याकेत भाषा, लोमीहरूले बोल्ने भाषालाई चाहिँ ल्याकेत भाषा भनेर भनिन्छ। सियारहरूले बोल्ने भाषा सैर गर्ने कहाँ, भोटमा, भोट भन्ने भाषा, सियारहरूले बोल्ने भाषा चाहिँ, सियारहरूले बोल्ने भाषा सैर गर्ने कहाँ हो त, भोटमा सैर गर्ने भन्ने सियारहरूले बोल्ने भाषालाई के भन्दो रहेछ, भोट भनेर भन्दो रहेछ। ल, यति कुरो चाहिँ भाषाहरू, विभिन्न जातिहरूले बोल्ने भाषाहरूको बारेमा सम्झिनुपर्छ। ल,